रगतको अभाव भयो, सबभन्दा पहिले तपाईँकै फोन आउँछ, कसलाई चाहियो, कसरी यसको इन्तजाम गर्ने हो, ल 10 मिनटमा है त भनेर यहाँको फोन आउँछ।
यस्तो म बाटोमा भएको महिला र रगतको आवश्यकतालाई म एकदम फर्स्ट प्रायोरिटीमा राख्छु।
4-4 वर्षसम्म साङ्लोमा बाँधिएको व्यक्तिको पनि उद्धार गर्नुभएको छ होइन?
त्यो अवस्था यस्तो थियो कि त्यस्तो अवस्थामा मान्छे त परै जाओस्, जानवरलाई पनि राख्न सक्दैन। खालि मिठो बोलिदिनुपर्छ, राम्रोसँग दुई छाक खाना खुवाइदिनुपर्छ, शरीरमा राम्रो लत्ता कपडा लगाइदिनुपर्छ, यति मात्रै, अरू के छ र?
हजुर। खर्चहरू चाहिँ कसरी जुटाउनुहुन्छ नि यहाँले?
म आफैबाट सुरुवात गर्छु।
अहिलेसम्म त तपाईँले मैले हेरेअनुसार थुप्रै अवार्डहरू पाउनुभएको छ, त्यो पाउँदा चाहिँ कस्तो आफूलाई अनुभूति, फिलिङ कस्तो हुन्छ?
कुनै कुनै ठाउँमा त अब 100 जनालाई एवार्ड दिन्छ र 100 जनाको बिचमा आफू पनि हुन्छौँ र त्यहाँ अलिकति आफूलाई गिल्टी महसुस हुन्छ।
हजुर।
तर कुनै कुनै ठाउँमा त त्यो एवार्डहरू सम्मानपत्र पाउँदा त त्यहाँ त खुसीको सीमा नै हुँदैन। म त के भन्छु भनेदेखि एउटा अर्को पनि सीसीटीभी क्यामेरा छ जसले 24 घन्टा वाच गरिरहेको हुन्छ र त्यसलाई न कुनै ब्याट्रीको आवश्यकता छ, न कुनै बिजुलीको आवश्यकता छ, न कुनै मान्छेको आवश्यकता छ।
कस्तो समाजको कल्पना गर्नुभएको छ?
भविष्यमा त एउटा कमसेकम सबल समाजको स्थापना हुनुपर्छ भन्ने मेरो अवधारणा छ।
सामाजिक अभियन्ता अहिले नेपालको लागि अपेक्षाको थुम्को र जुन आम नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा भरोसाको केन्द्रको रूपमा अहिले सामाजिक अभियन्ताहरूलाई लिएको छ। त्यसै गरी मधेस प्रदेशको बारा, पर्सा, रौतहट लगायत विभिन्न 8वटै जिल्लामा एकदमै ख्याति कमाउन सफल हुनुहुन्छ प्रकाश थारूज्यू। तपाईँको परिचयबाट आज सुरुवात गरौँ न।
मेरो नाम प्रकाश थारू हो। पर्सा जिल्लाको जिराभवानी गाउँपालिका वार्ड नम्बर 5 मा जन्मेको हो, शङ्कर सरैया भन्ने ठाउँमा। र अहिले तत्काल म वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 13 राधेमाईमा बसाइ छ। र परिचय भनेपछि म यस्तै सामाजिक काममै लागिरहेका छौँ अहिले तत्काल। सुरु सुरुमा म 23 वर्ष जति नेपाल सरकारको स्वामित्वमा रहेका नेसनल ट्रेनिङ लिमिटेडमा सेवारत थिएँ र अहिले जागिर छोडेको लगभग 8 वर्ष पुगिसकेको छ र 8 वर्षदेखि निरन्तर अरू मेरो काम कुनै छैन, म सामाजिक काममै लागिरहेका छौँ।
यहाँको फेसबुक वालमा राखिएको छ, परिवर्तन सम्भव छ, पुरुषार्थ गरौँ।
एकदम परिवर्तन भन्ने चिज हामीबाट नै हुन्छ र त्यसको लागि हामीले इमान्दारीपूर्वक आफ्नो काम कर्तव्य निर्वाह गर्नुपर्छ र मलाई लाग्छ कि सबैजनाले आफ्नो कर्तव्यलाई बुझ्यो भनेदेखि यो समाज पक्कै पनि परिवर्तन हुन्छ र समाज पनि परिवर्तनशील हो, समय पनि परिवर्तनशील हो।
पुरुषार्थ।
एकदम पुरुषार्थ भनेको हामीले आफूले गर्ने काम त हो नि, र पुरुषार्थले गर्दाखेरि ठुल्ठुलो मान्छेहरू सफल भएका छन्। हामी राजा रामचन्द्रको कुरा गर्छौँ, उहाँ पनि उहाँकै पुरुषार्थबाट उहाँ सफल हुनुभयो। उहाँको त्यत्रो यज्ञ थियो, त्यो योग सफल भयो। अर्जुनको कुरा गर्छौँ भनेदेखि उहाँले पनि अर्जुनले पुरुषार्थले गर्दाखेरि महाभारत सफल भएको हो। त्यो एउटा बडा पुरुषार्थ शब्द भनेको चिज म व्याख्या गर्दाखेरि बहुत यसले ठुलो अर्थ राखेको छ।
जेन्डरको हिसाबले यो कतिको इक्वालिटी छ?
जेन्डरको हिसाबले त भन्ने हो भनेदेखि सबैमा लागु हुन्छ नि। हेर्नुहोस्, हामीले यो शब्दको जहाँसम्म पुरुषार्थको कुरा गर्छौँ हामी, पुरुषार्थ भनेको शब्द गीतामा पनि छ। पुरुषार्थ भन्ने शब्द गीतामा पनि छ। र मैले खास भन्ने हो भनेदेखि मुरली हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा प्रत्येक दिन हामी मुरली पढ्छौँ, त्यसमा पनि यो शब्दहरू पटक पटक आइरहेको हुन्छ र यो शब्दले मान्छेलाई धेरै नै एक्टिभ बनाउँछ।
हजुर।
पुरुषार्थ भनेको जुन शब्द छ त्यो शब्दले मान्छेलाई पटक पटक आउनुको कारण के छ भनेदेखि आफूले सचेत भएर आफ्नो जुन काम कर्तव्य छ त्यसमा जागरुकता साथ अगाडि बढ्नु लाग्नु र आफ्नो जुन एम छ, जुन गोल गर्ने जुन एम छ त्यो एममा चाँडोभन्दा चाँडो पुगोस् भन्ने लाई यो शब्द पटक पटक हामीले प्रयोगमा आएको हामी सुन्छौँ। हामीहरूको मान्यतामा के छ भने स्वयं भगवान वाचिक शब्द हो भगवान आफै त्यो लेख्न लगाउनु भएको छ। कसैको
यस्तो छ नि त, पहिला पहिला लेखिएको गीता हैन, पहिला पहिला लेखिएको स्वस्थानी धेरैमा चाहिँ विभेद गरिएको छ, महिला र पुरुषको जेन्डरमा हैन विभेद गरिएको छ। त्यसमा चाहिँ जहिले पनि बलवान चाहिँ पुरुष मात्रै हुन्छन्, कमजोर चाहिँ महिला हुन्छन् भनेर डिस्क्रिप्सन छ हैन। त्यसैले पनि अहिले पुरुषार्थको यहाँले पनि झट्ट भन्दाखेरि चाहिँ त्यस्तो बुझाइमा आयो
बुझ्दाखेरि मात्रै यसो झट्ट बुझ्दाखेरि पुरुषले गर्ने मात्रै देखियो, तर पुरुषार्थ भन्ने जुन शब्द छ त्यो खास आफ्नो गोल गर्नेलाई जुन इमान्दारितापूर्वक जुन आफ्नो दायित्व निर्वाह गरिन्छ त्यस्तालाई यो मैले बुझ्न पाएका छौँ।
पुरुषार्थ भनेर हैन, यहाँले यसरी बुझ्नुभएको छ।
बस।
फेसबुकको वालमा कति वर्षदेखि राखिरहनु भएको छ?
फेसबुक वालमा मैले 1 वर्ष भयो, तर योभन्दा पहिले मैले यो शब्दलाई यो शब्दको ठाउँमा परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्नुपर्छ भनेर मैले राखेको थिएँ।
हजुर।
तर पछि गएर जब मैले यो पटक पटक जब सुने, ठाउँ ठाउँमा पढेँ, त्यसपछि यो पुरुषार्थ शब्द मैले त्यहाँ राखेँ।
कुन दिन चाहिँ तपाईँलाई चाहिँ म आजदेखि चाहिँ सामाजिक काम गर्छु भनेर सोचेको दिन याद छ?
2048 सालको फागुनको महिना थियो।
हजुर।
म त्यो बेला ठाकुरराम बहुमुखी क्याम्पसमा लगभग अन्तिम अन्तिममा थियो मेरो, म आइएससीको लास्ट लास्टमा थियौँ, जहाँ सकाएर बसिरहेका थियौँ। त्यो बेलादेखि मैले खास सामाजिक काममा आएको। त्यो काम के थियो भने एकजना महिलाको प्रसुतको व्यथा लाग्यो र त्यो महिलालाई बच्चा जन्माउनु बहुत गाह्रो, रगतको कमी थियो, रगत नभएर बच्चा जन्माउन सक्ने अवस्था थिएन। अनि ब्लड ब्याङ्कमा रगत लिन गएको, त्यहाँ रगत दिएन। मान्छे मैले खोजेँ, आफूले पनि मैले दिन सक्ने जुन मेरो मुटु भनौँ न, मेरो अब के भन्ने त्यसलाई, मेरो जुन मैले दिनुपर्ने अवस्था पनि देखिएन।
हजुर।
र अरू एउटा साथीले भन्ने, त्यसले ल म रगत दिन्छु, समय दियो 5 बजे। त्यसपछि रगत ब्लड ब्याङ्कमा गएर 5 बजेदेखि 7 बजेसम्म बसेँ, साथीले ब्लड ब्याङ्कमा आइदिएन। त्यसपछि म आफै बाध्य भएर म आफै रगत दिएँ। रगत दिइसकेपछि त्यो महिलाले नानीको जन्म दियो। नानी अहिले पनि छ, उसलाई थाहा नहोला, मैले भनेको पनि छैन, तर त्यो महिलालाई हामी बचाउन सकेनौँ। त्यो दिनदेखि मैले सामाजिक काम गर्नुपर्छ भन्ने मेरो एउटा जुन किसिमको भावना जाग्यो, त्यो बेलादेखि मैले सामाजिक काममा लागेँ।
48 भनेपछि 33 वर्ष भयो।
33 वर्ष पहिले। र त्यो बेला आफ्नो पनि दायित्व, पारिवारिक दायित्व थियो, अफिसको दायित्व थियो, अब सामाजिक दायित्व त छँदैछ, तर जुन रूपले एक्टिभ भएर लाग्नुपर्ने थियो त्यो हिसाबले म लागेको थिएन। म आफ्नो ठाउँबाट सामाजिक कामहरू गरेँ।
अनि एक्टिभ भएर चाहिँ म सामाजिक क्षेत्रमै काम गर्छु भनेर कहिलेदेखि लाग्नुभयो?
सामाजिक क्षेत्रमा मैले खास भन्ने हो भनेदेखि 2071 सालदेखि मैले लागेको।
मधेस आन्दोलनको ताका हो?
मधेस आन्दोलनभन्दा पहिले तपाईँले एउटा कुरा थाहा हुनुपर्छ, मधेस आन्दोलनमा पहिले मैले एउटा अभियान पनि चलाएको थिएँ, सिकन्दर माझी बचाउ अभियान।
हजुर हजुर हजुर।
यहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। नेपालका के अरे वीरगन्जका विभिन्न ठाउँबाट मैले त्यसलाई सहयोग प्राप्त गरेर त्यसलाई जोगाउन पनि सफल भएँ। अहिले पनि त्यो बाँचिरहेका छन् र त्यो मधेस आन्दोलनभन्दा धेरै पहिलेको कुरो हो। पछि पो मधेस आन्दोलन भयो र जब मधेस आन्दोलन भयो त्यसमा मैले मौका पाएँ काम गर्न।
जस्तो कि अरू गोली लाग्ने, बिरामी हुने, शहीदको घरमा कोही नजाने, त्यो बेला मैले प्लेटफर्म पाएँ, राम्रोसँग आफ्नो परिचय दिन पाएँ र मैले राम्रोसँग काम गरेँ। त्यस पश्चात यो समाजमा मलाई चिन्न थाल्यो, जान्न थाल्यो। म त्यो बेला जागिरमै थिएँ, त्यो बेला म जागिरमै थिएँ।
हजुर।
मेरो जागिर लगभग 73 सालतिरको कुरो हो। 73 साल असोज के अरे असार साउनतिर मैले जागिरको राजीनामा शैक्षिक अवकाशमा गएँ। जागिरमा भएको बेला पनि मैले आफूले सकेको, जानेको, बुझेको मैले सामाजिक कार्यहरू गरेका छु।
यहाँले नारायणी अस्पतालको छेउमा मुन्सी पटेललाई व्हिलचेयरमा लिएर एकदमै हैन यसलाई सपोर्ट गर्नु, उहाँलाई सपोर्ट गर्नु पर्यो भन्दै आवाज उठाउँदै हिँडेको दिनहरू अझै यो मानसपटलमा एकदमै झलझली आउँछ। त्यो बेलामा चाहिँ तपाईँले कसरी के सोच्नु भएको थियो, के थियो?
हेर्नुहोस्, मुन्सी पटेलको जुन किसिमले सहयोग गर्नुपर्छ, जुन अवस्था मैले हेरेको थिएँ, मेरो त्यो बेला एउटै सोच थियो कि यो मुन्सी पटेल भनेको मान्छेलाई जुन किसिमले यो अहिलेको अवस्थामा, अहिलेको स्थितिमा पुगेको छ, त्यो आफ्नो व्यक्तिगत आफ्नो स्वार्थको लागि पुगेको छैन। त्यो हाम्रै लागि, यहीँ हाम्रै वीरगन्जका जनताहरूको लागि, यहीँ हाम्रा समाजको लागि। जुन बेला, जुन दिन तपाईँको 2072 सालको संविधान घोषणा हुँदै थियो, त्यही दिनको घटना हो उसलाई गोली लागेको। र त्यो बेलादेखि ऊ काठमाडौँ बस्यो। काठमाडौँ पश्चात उसले वीरगन्ज आयो। वीरगन्जबाट केही दिन पश्चात मैले दिल्ली पठाएँ। दिल्लीबाट फेरि वीरगन्ज बस्यो एक वर्षसम्म। ठ्याक्कै जुन दिन घोषणा भयो गोली लाग्यो र जुन दिन एक वर्ष संविधान पुग्यो त्यही दिन ऊ घर पुग्यो। भनेपछि मुन्सी पटेललाई यस्तै पटक अहिले पनि मुन्सी पटेल मेरो सम्पर्कमा छ। दिनमा कमसेकम एकचोटि दुईचोटि त्यसले फोन गर्छन्। अब उसँग आफ्नो कुरा सेयर गर्ने कोही मान्छे भएन कि, उसको कुरा सुन्ने मान्छे नै भएन कि, मलाई अहिले पनि म बाटोमा थिएँ, फोन गरेको थियो। त्यसले गर्दाखेरि मुन्सी पटेललाई अहिले पनि म भर्खरै 3-4 दिन पहिले म गएको थिएँ उसको घरमा, म जान्छु पनि। मुन्सी पटेल मात्रै होइन कि तपाईँलाई यो कुरो पनि थाहा हुनुपर्छ, हाम्रो बारा पर्सामा 9 जना त्यो बेला शहीद भएका थिए, जसमध्ये एकजना आशिष राम थियो भारतका।
हजुर।
तर भारतका आशिष रामको घरमा म जान सकिनँ, तर 8 जनाको घरमा म आफूले पटक पटक गएर यिनीहरूको अवस्था, स्थिति, औषधि उपचार, यहाँसम्म कि यिनीहरूको पारिवारिक व्यवस्थापन के छ, यति कुरा मैले कमसेकम बुझ्ने गरेको थिएँ। अहिले पनि म जान्छु। जस्तो कि अहिले हाम्रो यो 8 जना मध्ये सबभन्दा दयनीय अवस्थामा दिनानाथको बुवा आमाको अवस्था छ र दिनानाथ बुवा आमाको शिवपूजन हाम्रो अहिले तत्काल प्रसौनी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छन्, बारा जिल्लाको। र अहिले पनि उहाँहरूको जुन अवस्था स्थिति छ, मैले त्यहाँ जानै पर्ने अवस्था हुन्छ र पटक पटक गएर आफूबाट हुने सहयोग, समाजबाट हुने सहयोग, कतैबाट हुने सहयोगबाट म उहाँहरूलाई, किनभने उहाँहरूको जुन शारीरिक अवस्था छ, वृद्ध अवस्था पुगिसकेको छ, छोरा भनेको एउटै थियो, छोराको पनि शहीद भयो, बुहारी वीरगन्जमा बस्छन्, नाति वीरगन्जमा बस्छन्। शहादत प्राप्त भएको दिनदेखि मलाई लाग्छ कि अहिलेसम्म पनि त्यो बुहारी सासू ससुराकोमा जान सकेको छैन, गएर जाने उनको मनसाय पनि छैन। त्यसले गर्दाखेरि यी सब कुराहरू हेर्दाखेरि म शिवपूजनलाई अरूभन्दा बढी शिवपूजनलाई मैले यसो ध्यानमा राखेको छु, राख्छु। र पालिकादेखि लिएर अहिले भर्खरैको कुरो तपाईँले थाहा हुनुपर्छ, यो मधेसका शहीदहरूलाई जुन नगद यो के कार्यक्रम थियो, यसमा नगद क्यास नै दिने, क्यास भन्नु चेक नै दिने गरेको थियो, जसमा त्यो चेक खास दिनानाथको श्रीमतीको नामबाट चेक काटेको थियो र त्यो चेक रोक्न लगाएको पनि थियौँ कि कसरी त्यो चेक के अरे आमा बुवाले पाउँछ।
आमा बुवालाई पाउँछ।
र पछि गएर अब आमा बुवाले पनि पाएन। मलाई लाग्छ कि अब हाम्रो नियम कानुन नै यस्तै छ कि नजिकको जुन मान्छेको नजिकको हकवाला भनेको श्रीमती हुन्छ, श्रीमान हुन्छ।
हजुर।
तर अहिले हेर्ने हो भने सरासरी हेर्ने हो भनेदेखि यो दिननाथ शाहको आमा बुवाको अवस्था अहिले पनि ठिक छैन। बिचमा मैले एक वर्ष पहिले केही पैसा थपेर पसललाई सुरुवात गरिदिएको थिएँ। उसलाई सुरुमा एउटा काठको कठघेरा, त्यो बेला मैले 25,000मा कठघेरा किनेर त्यसमा लगभग 53,000को सामान राखेर पसल थाप्न लगाएको थिएँ र त्यो पसलमा बसेर कमसेकम आफ्नो जीवनयापन गरोस् भनेर पछि पछि गएर त्यो पैसा पनि सकियो। फेरि बिचमा मैले गाउँपालिकाको तर्फबाट भनसुन गरेर 51,000को सामान किन्न लगाइदिएको थियो, त्यो पनि सकियो। एक वर्ष पहिले फेरि पनि मैले केही सङ्घ संस्था केही व्यक्तिहरूबाट भनसुन गरेर आफूले सक्ने त्यसमा सहयोग गरेर पुनः 53,000को सामान किनेर त्यसलाई दिएको थिएँ। र अहिले पनि फेरि हेर्छु त्यसको कठघेरा बन्द देख्छु। त्यसले गर्दा मैले बडा विडम्बना छ कि आमा बुवाले पनि स्याहार्न सक्ने अवस्था मैले देखिएन उनको। किनभनेदेखि जुन किसिमले उसको श्रीमतीले अहिले नगरपालिकामा जागिर छ, उसले जागिरको पैसा पनि पाउँछ, अनि जुन शहीदको पाउने सुविधाहरू छ त्यो सुविधा पनि श्रीमतीकै नाममा प्रोभाइड हुन्छ। लगभग उसले 10 लाख जुन पैसा पाएको थियो सुरु सुरुमा नेपाल सरकारले 10 लाख जुन पैसा पाएको थियो त्यो पैसा पनि श्रीमतीले नै राख्यो। त्यसपछि पटक पटक 2 लाख, 1.5 लाख, 3 लाख पटक पटक जुन पैसाहरू आउँछ जम्मै रकम श्रीमतीकै नाउँमा हुन्छ र श्रीमतीले नै उपभोग गर्छ। बुवा आमालाई हेर्ने कोही छैन। तपाईँले यो पनि जानकारी हुनुपर्छ। एउटा छोरी थियो, छोरीको बिहामा पनि यो दिननाथको श्रीमती सोनिया भन्ने नाम छ, सोनिया, त्यो गएन र छोरालाई पनि लिएर जान दिएन। भनेपछि कस्तो देखियो भनेदेखि एउटा छोरो थियो, त्यो पनि मधेस आन्दोलनको क्रममा शहीद भयो र बाबुआमाको जुन एउटा बैशाखी थियो भाँचियो। पछि गएर अहिले पनि उहाँहरूलाई एकदम कष्टकर जीवन बिताइरहेको अवस्था छ।
यही मधेस आन्दोलनले मन्त्री बने हैन, व्यक्तिहरूको मुहार फेरियो, धेरै चिज भयो मधेस आन्दोलनपछि। तर शहीद भएका परिवारका बुवा आमाको चाहिँ जुन लौरो थिए, वैशाखी थिए उनीहरू, उहाँहरूको चाहिँ वैशाखी नै भाँचियो। मन्त्री बनेकाहरूलाई तपाईँ के भन्नुहुन्छ?
मन्त्री बन्नेहरूलाई त सबभन्दा पहिले उहाँहरूको पहिलो दायित्व हो नि, त्यो कुर्सीमा पुगेपछि, त्यो ठाउँमा पुगेपछि यस्ता व्यक्तिहरूलाई संरक्षण र सम्वर्धनको व्यवस्था गर्नुपर्छ। तपाईँलाई यो कुरो पनि म जानकारी गराउन चाहन्छु। मुन्सी पटेलकै अवस्था हेर्ने हो भनेदेखि अहिले पनि ढाँडदेखि तल चल्दैन, माथि हात चल्छ र उहाँसँग ऊ बिचरा अलि एक्टिभ छन्, ठाउँ ठाउँमा फोन गर्छन्, कहिले उपेन्द्र यादवलाई फोन गर्छन्, कहिले प्रदीप यादवलाई फोन गर्छन्, कहिले हाम्रा मेयर साहबलाई फोन गर्छन्, कहिले हाम्रा उपराष्ट्रपतिजी हुनुहुन्छ उहाँलाई फोन गर्नुहुन्छ, कहिले जितेन्द्र सोनालाई फोन, सबैले फोन गर्छन्। तर उसले कुनै बेला मलाई भन्छन्, हरेक कुरा सेयर गर्छन्, त्यसले 2000 5000 पैसा पठाइदिन्छन्। अवस्था हेर्नुहुन्छ भनेदेखि जवान छन्, श्रीमती छन्, बालबच्चा छैनन्, आमा बुवा एकदम बुढेसकाल लागिसकेको छ। यहाँसम्म कि आमा बुवाको आँखा अपरेसन गर्नलाई पनि पैसा नभएर म आफू लभिङ गरेर आमा बुवाको आँखाको अपरेसन गराइदिएँ। यो कहाँसम्मको अब यो किनभने तपाईँले भन्नुभयो कि मधेस आन्दोलनले मन्त्री भए, सांसद भए, राष्ट्रपति उपराष्ट्रपति राष्ट्रपति भए, उहाँहरूको पनि दायित्व त बन्छ नि। तर उहाँले आफ्नो दायित्व त बुझिदिनु पर्यो नि।
विडम्बना छ कि ठाउँमा पुगिसकेपछि पछिल्लो कुराहरू, पछिल्लो बाटोहरू सबै बिर्सिँदो रहेछ जस्तो मैले महसुस गरेको छु। नभए आजको अवस्थामा जुन हाम्रो समाज हिँडिरहेको छ त्यो समाजको अवस्था यस्तो हुन्थेन।
यहाँले अहिले भनि नै सक्नुभयो कि अहिले वास्तविकता के छ हैन, हाम्रो जुन यो मधेस आन्दोलनमा भएका घाइतेहरूको अवस्था हैन, जुन चाहिँ शहीद हुनुभयो उहाँहरूको पारिवारिक अवस्था कस्तो छ भनेर यहाँले बताउनु भयो। जस्तै यहाँले चाहिँ नारायणी अस्पतालमै गएर कसलाई के आवश्यकता छ, कसैलाई के छ आवश्यकता, खानाको आवश्यकता छ कि कपडाको आवश्यकता छ कि रगतको आवश्यकता छ कि भन्दै तपाईँ आवश्यकता अनुसार उहाँहरूको चाहिँ पूर्ति गर्ने काम गरिरहनु भएको छ हैन, कसरी सम्भव?
हेर्नुहोस्, राम्रो काम गरेपछि सहयोगी हात पनि हजारौँ हुन्छ। यहाँलाई म जानकारी गराउन चाहन्छु, कुनै पनि काम म आफूबाट सुरुवात गरिदिन्छु, तर म पटक पटक भन्छु वीरगञ्ज भनेको दानवीरको सहर हो। वीरगञ्जमा तपाईँलाई थाहा होला कि माग्ने, सडकमा माग्ने मान्छेलाई पनि रसभरि खुवाउँछन्। म आफ्नो आँखाबाट हेरेको छु, माग्ने मान्छेले 500 रुपियाँ प्रोभाइड गरेको हनुमान मन्दिरको अगाडि। भनेपछि यस्ता यस्ता व्यक्ति छन् कि आफूले राम्रो काम सुरुवात गर्नुपर्छ, तर काम भनेको इमान्दारीपूर्वक हुनुपर्छ।
यहाँले भन्नुभयो काम भनेको इमान्दारीपूर्वक हुनुपर्छ, तर सामाजिक अभियन्ताहरूलाई विभिन्न लालछनाहरू लागिरहेको छ नि त।
अब हेर्नुहोस्, मलाई त कसैले कुनै किसिमको अहिलेसम्म लान्छना भन्ने लगाएको छैन र त्यस्तो लान्छना लगायो भने म त्यसलाई स्पष्टीकरण पनि दिन सक्ने मेरो क्षमता छ, म प्रश्न पनि गरिदिन्छु। त्यसले गर्दाखेरि म माथि विश्वास छ। मलाई तपाईँले अघि पनि भन्नुभयो, बारा पर्सा रौतहट मधेस प्रदेशका व्यक्तिहरूले म माथि विश्वास गर्छन्, किनभने धेरैले पहिले सोध्थ्यो कि तपाईँले दिनभरि घुमिरहनुहुन्छ, पेट्रोल कहाँबाट आउँछ, मोबाइल खर्च कहाँबाट आउँछ, दाल रोटी कसरी चल्छ, छोराछोरीको पढाइ लेखाइ कसरी हुन्छ, छोराछोरीको बिहाबारी कसरी गर्नुहुन्छ भनेपछि यो कुराहरू प्रश्न आउँथ्यो पहिले।
एक्ज्याक्टली।
तर म यो कुराहरूलाई चिर्थेँ, त्यसलाई जवाब दिन्थ्यौँ।
जवाफले मात्र त दाल रोटी चल्दैन नि,
यस्तो छ, दाल रोटी चलाउनलाई अब कुरा निकालिदिनु हो, दाल रोटीको लागि मलाई चिन्ता लिनुपर्ने अवस्था छैन, किनभनेदेखि बाउबाजेले मेरो कमाइदिएको सम्पत्ति छ।
पुण्य काम गरेर जानुभएको छैन,
बाउबाजेले सम्पत्ति कमाइदिएका छन्, जुन सम्पत्ति
संरक्षण गरेर राखिएको छ
बस संरक्षण मात्रै गरिदियो भनेदेखि मेरो अर्को पुस्तालाई पनि कुनै समस्या हुँदैन। अब खाने मान्छे त मुखबाट खान थाल्यो भनेदेखि त केही हुँदैन, तर अब जस्तो कि यहाँ मान्छे त दैनिक लाखौँ रुपियाँको खर्च गरेर पनि पुगेको छैन नि।
छैन।
त्यसले गर्दाखेरि दाल रोटी खानलाई चिन्ता छैन, मेरो अर्को पुस्तालाई पनि पुग्नेछ। बाबुबाजेले राम्रो काम गरिदिनु भएछ, हामी त्यही बाबुबाजेको प्रेरणाको बाटोमा हिँडिरहेका छौँ र अहिलेसम्म त्यस्तो कुनै किसिमको अवस्था आएको छैन। र म यो कुरा पनि प्रश्न पार्न चाहन्छु कि मैले आफूले जुन सामाजिक दायित्व जुन भन्छौँ, बाबुआमाको क्रिया श्राद्ध गरिसकेका छौँ, छोराछोरीको बिहा गरिसकेका छौँ, छोराछोरीहरू पढेर आफ्नो ठाउँमा जागिर भइसकेका छन् र आफूलाई पुग्नको लागि नेपाल सरकारले नै जागिर छोड्ने बेलामा राम्रो पैसा मलाई दिएको छ, मलाई पुग्ने पैसा दिएको छ।
त्यसको ब्याजले नै खान पुग्छ है।
ब्याज त के भनौँ, त्यो पैसालाई राम्रोसँग उपभोग गऱ्यो भनेदेखि मलाई एकदम पुग्छ। किनभने म पनि मान्छे, यहाँहरूलाई थाहा छ कि मेरो मोटरसाइकलमा पेट्रोल र मोबाइलमा पैसा भयो भनेदेखि पुग्छ। किनभने म बाहिर चिया पनि खान म चाहँदैन, ठोरी पुगेर एक पैसा खर्च नगरिकन वीरगन्ज आइपुग्छु म। र
सादा जीवन उच्च विचार।
अब त्यो त महात्मा गान्धीको उपदेश हो र त्यहाँ त्यो उपदेशलाई पनि हामी फलो गर्ने प्रयासमा छौँ। र यहाँलाई एउटा अर्को पनि जानकारी के गराउन चाहन्छु भने वीरगन्जमा म चिया पसलमा, खाजा पसलमा मलाई तपाईँ हेर्नुहुन्न, किनभनेदेखि चिया पसल खाजा पसलमा गयो, सुरु सुरुमा जान्थेँ, चिया खायो खाजा खायो, पैसा दिने बेलामा अरू कसैले पैसा तिरेर गइसकेका हुन्थ्यो। अनि मैले सोध्थेँ कसले गयो, फलानुले गयो भनेर। त्यसपछि एक दिन दुई दिन मैले ल त्यसो भए म चिया पसलमा बसेर चिया खानु खाजा खानु म काम गर्दैन। त्यस्तै छ भनेदेखि मेरो मिल्ने दुई चारजना साथी छन्, साथीहरूसँग बसेर मात्रै, नत्र भनेदेखि म यसो चिया पसलमा म बसेर चिया खाने। त्यसले गर्दाखेरि मेरो आउटी खर्च जस्तो अरू अरू पनि हुन्छ नि, अलम भन्छौँ हामी, त्यस्ता किसिमको चुरोट जाँड रक्सी खाने मेरो सुपारी समेत म खाँदैन।
हजुर।
अब रह्यो खानपानको कुरा गर्दाखेरि म अहिले शुद्ध शाकाहारी खान्छु, थारूको बच्चा भएर पनि कतिले यो कुरालाई पनि विभिन्न किसिम।
ओम शान्तिमा जानुभएको छ नि होइन र?
म ओम शान्ति भनेपछि लगभग 1 वर्ष भयो। म भदौको 23 गते एकदम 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 त्यहीँ गएर मैले शुद्ध शाकाहारी बन्ने प्रयास गरेँ र अहिलेसम्म 1 वर्ष भयो म शुद्ध शाकाहारी खान्छु।
त्यसपछि चाहिँ शुद्ध शाकाहारी बन्नुभएको?
त्यसले गर्दाखेरि खर्च भनेको मेरो एकदम न्यून छ। खर्च भनेको एउटा मोटरसाइकलमा हो, पेट्रोल हाल्ने हो, त्यसपछि मोबाइलमा पैसा हाल्ने, त्यति हो। मलाई 5-7 हजार रुपियाँ महिनाको भयो भनेदेखि मजाले पुग्छ।
मोबाइलमा कसैको स्ट्याटस आउँछ, रगतको अभाव भयो, सबभन्दा पहिले तपाईँकै फोन आउँछ, कसलाई चाहियो, कसरी यसको इन्तजाम गर्ने हो, ल 10 मिनटमा है त भनेर यहाँको फोन आउँछ। यो
यस्तो रगत भन्ने चिज त जिन्दगीको जीवनको लागि त बहुत महत्त्वपूर्ण चिज हो। त्यसले गर्दाखेरि म बाटोमा भएको महिला र रगतको आवश्यकतालाई म एकदम फर्स्ट प्रायोरिटीमा राख्छु। किनभनेदेखि यो जीवन मरणसँग जोडिएको सम्बन्ध हो रगत। र बाटोमा भएको महिला भनेपछि कस्तो भनेदेखि मैले के भन्न खोजेको, जस्तो कि सडक पेटीमा कष्टकर जीवन बिताइरहेका महिलालाई म फर्स्ट प्रायोरिटीमा राख्छु। किनभनेदेखि त्यो महिला भोलिको त्यहाँ रातभरि बस्यो भनेदेखि अर्को पनि न्युज बन्न सक्छ भन्ने त्यो हिसाबले म सुन्ने बित्तिकै त्यहाँ महिला छ भने म दौडेर जान्छु, त्यो महिलाको अवस्था बुझेर त्यसलाई के गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ भन्नेतिर म एकदम तुरन्त एक्टिभ भइहाल्छु। त्यसले गर्दाखेरि यो चिजहरू एकदम संवेदनशील भएको कारणले गर्दाखेरि म तुरन्त यसमा एक्टिभ भइहाल्छु।
यहाँले महिला एकदम संवेदनशील भएको र आज चाहिँ महिला यो अवस्थामा छिन् भनेर सुनेर हामीले व्यवस्था गऱ्यौँ भने त्योभन्दा ठुलो दुर्घटना अर्को निम्तिसकेको हुनसक्छ। त्यसैले फर्स्ट प्रायोरिटीमा चाहिँ मैले महिलालाई राखेको छु भनेर भन्नुभयो होइन।
हजुर, एकदम एकदम।
जस्तै यहाँले चाहिँ 4-4 वर्षसम्म साङ्लोमा बाँधिएको व्यक्तिको पनि उद्धार गर्नुभएको छ होइन, के छ?
हेर्नुहोस्, 4 वर्षसम्म जुन के अरे व्यक्तिलाई उद्धार गरियो, त्यो व्यक्ति खास गरेर बारा जिल्लाको कलैया उपमहानगरपालिकाको त्यो गाउँको नाम ठ्याक्कै अहिले बिर्सिरहेको छु। अनि म त्यो बेला कोभिडको बेला थियो। कोभिडको बेलामा मेरो एउटा मान्यता के थियो भने कसैको चुलो ननिभोस् र मेरो गाडीमा मेरो बाइकमा दाल चामल तेल लिएर म घुमिरहन्थेँ। त्यही सन्दर्भमा अनि म त्यहाँ गएँ। त्यहाँ गएर जान्छु त यो घरमा यो मान्छेको घरमा त एक्लै बाँधेर राखेको थियो र त्यो अवस्था यस्तो थियो कि त्यस्तो अवस्थामा मान्छे त परै जाओस्, जानवरलाई पनि राख्न सक्दैन। किनभनेदेखि त्यसलाई 3-4 वटा त ताल्चा लगाएको थियो, उसमा सिक्रीमा बाँधेर अनि खम्बामा बाँधेको थियो। शरीरमा एउटा पनि कपडा थिएन, एउटा कार्टुन ओछाएर कार्टुनमा सुतेको थियो र त्यो मान्छेलाई खाने पनि त्यहीँ हो, बस्ने पनि त्यहीँ हो, सुत्ने पनि त्यहीँ हो, दिसा पिसाब गर्ने त्यहीँ हो, नुहाउने पनि त्यहीँ हो। त्यहाँबाट बरु हामीले गाईबस्तुहरूलाई ठाउँ वरपर सार्छौँ, ठाउँ सार्छौँ, तर त्यो मान्छेलाई एक ठाउँमा बाँधेको बाँधै थियो।
वरपर सार्छौँ।
र म त्यसको बारेमा अलिकति अध्ययन गरेँ र त्यहीँ त्यसको घर परिवारको मान्छेलाई दाल चामल प्रोभाइड गरेर आएँ। अनि भोलिपल्ट अब कमसेकम एउटा न्युजमा त आइदिनु पर्यो भनेर मेरो एउटा मान्यता थियो न।
के कारणले गर्दा उसलाई बाँधिएको थियो?
मानसिक अवस्था एकदम कमजोर थियो, एकदम दयनीय थियो। अरूलाई गाली गर्ने, अरूलाई जे पायो त्यो उठाएर हानिदिने, त्यसले गर्दाखेरि परिवार आजित भएर त्यसलाई बाँधेर राखिएको थियो। मैले खास यो कुरा न्युजमा आउनुपर्छ भनेर अनलाइनको हाम्रो यहाँ सुरेशजी हुनुहुन्थ्यो, अनलाइन खबरको संवाददाता सुरेशजी लिएर गएँ। सुरेशजी न्युज गर्नुभयो अनि त्यो न्युज ठ्याक्कै त्यो बेला केपी शर्मा ओलीको हामी आमा भन्छौँ, उहाँको श्रीमतीको आँखा पर्यो र तुरुन्तै उहाँबाट नै त्यो मान्छेले जसरी भने पनि उद्धार गर्नुपर्छ र त्यो मान्छेलाई उद्धार गरेर वीरगञ्ज मानव सेवा आश्रममा ल्याइयो र 8 महिनाको सेवा पश्चात उहाँलाई हामी घर पनि पुर्यायौँ। र यसमा निको बनाउनुमा सबभन्दा ठुलो भनेको म डाक्टर भरत गोइतको ठुलो योगदान छ भन्ने म यसमा भन्छु। किनभनेदेखि उहाँको सायद नभएको भए त्यो मान्छे अहिले जुन पहिले काम गर्थ्यो अहिले पनि त्यो काम गरेर आफ्नो दिनचर्या गुजारा गरिरहेको अवस्था छ। र यो काममा सबभन्दा ठुलो योगदान डाक्टर भरत गोइतको छ, मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइत। र मानव सेवा आश्रमका हामी जुन सेवक सेविकाहरू छन्, समर्पित भाइ बहिनीहरू छ, उहाँहरूको पनि ठुलो योगदान हो। र 8 महिनामा जब उनको घरमा हामी लिएर गयौँ र त्यो बेला जुन बेला उद्धार गरेर ल्याइयो त्यो बेला मैले नै त्यसको श्रीमतीको नाममा एउटा खाता खोलिदिएका थियौँ र त्यो खातामा थोरै थोरै पैसा हालेर लगभग 50-55 हजार रुपियाँ जम्मा भइसकेको अवस्था थियो। र जुन बेला उसले गयो त्यो बेला एउटा भैँसी किनेर स्याहार सुसार गर्ने उनको मनसाय थियो र पछि भैँसी पनि किनेर केही दिनसम्म काम गर्यो। अहिले पहिले पनि काठको काम गर्थ्यो, अहिले पनि त्यो मान्छे काठको काम गरिरहेछ। यो सब हेरेर अब के भन्ने, यति आनन्द आउँछ, यति अब त्यो परमानन्द हामी भन्छौँ नि, परमानन्द, ओहो कति आनन्द।
सामाजिक काम गर्दा होइन?
त्यसले गर्दाखेरि यो कामहरूले गर्दाखेरि जब रिजल्ट आउटपुट आउँछ त्यो बेला आनन्द, जुन किसिमको आनन्द आउँछ, यसले गर्दा झन् हामीलाई इन्सपायर हुन्छ कि काम गर्नलाई।
जागिर खाँदा आउने मन्थली तलब र यसमा कुन आनन्द छ?
जागिर खाँदा त हेर्नुहोस्, मलाई त त्यो बेला कसैले चिनेको पनि थिएन, वीरगन्जको मान्छेले तपाईँले नै चिन्नु भएको थिएन होला।
हजुर।
तर अहिले जुन मैले यो जागिर पश्चातको जुन माया प्रेम स्नेह पाएका छौँ, अब त्यसको त वर्णन गर्ने बखान गर्ने मसँग शब्द पनि छैन। जुन हिसाबले हरेक ठाउँमा जुन किसिमको मैले मान प्रतिष्ठा पाएका छौँ त्यसलाई वर्णन गर्ने मसँग शब्द पनि छैन। त्यसले गर्दाखेरि यी सब वातावरणले, यी सब काम कुरोले गर्दाखेरि झन् इन्सपायर गरेको हुन्छ र काम गर्न अति मन लाग्छ। तपाईँले भन्नुभयो कि कसैको फेसबुक वालमा देख्न पाउनु भएको छैन, तुरुन्त फोन गरिहाल्नुहुन्छ। यी सबले गर्दाखेरि नै अझ कसरी उत्प्रेरणा आउँछ र कसरी यसलाई तुरुन्तै समाधान गर्न सकौँ भन्ने एउटा मान्यता पनि हुन्छ।
उत्प्रेरणा आउँछ होइन? जस्तै विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार होइन चाहिँ 40 सेकेन्डमा चाहिँ एकजनाको मृत्यु हुन्छ मानसिक रोगीको कारणले। अनि तपाईँहरू चाहिँ मानसिक रोगीलाई ल्याएर चाहिँ निको बनाउने काम गरिरहनु भएको छ, विभिन्न होइन मानव सेवामा राखेर, विभिन्न सङ्घ संस्थासँग सम्बन्ध गराएर, डक्टरहरूसँग चेक गराएर होइन, कसरी चाहिँ मानसिक रोगी हुँदा रहेछन् र तपाईँहरूले चाहिँ कसरी बिसोक बनाएर घर फर्कनुहुन्छ, के छ यो बिचको?
अहिलेसम्मको हाम्रो अनुभव यही बताउँछ कि प्रायःजसो हामी कहाँ आउने केसहरू श्रीमान श्रीमतीको झगडा भयो र श्रीमान श्रीमतीलाई छोडिदियो, श्रीमती त्यस्तो अवस्थामा पुग्छ। अनि प्रायःजसो तपाईँको मेरो अध्ययनले त्यो बताउँछ।
हजुर।
पछि गएर भने यस्ता हिस्ट्री खोज्दै गयो भनेदेखि यिनीहरूको बिहा भयो रे, बिहा भएपछि श्रीमती छोडिदियो अनि यो यस्तो अवस्थामा पुग्यो। यिनीहरूको बिहा भयो रे, पछि गएर श्रीमानले छोडिदियो, श्रीमतीको यस्तो अवस्थामा पुग्यो। प्राय मतलब सङ्ख्यात्मक हिसाबले बढीभन्दा बढी यस्तै सङ्ख्यामा हामी पाउँछौँ। र यिनीहरूको औषधि उपचार खास हामीसँग पनि के छ र औषधि उपचार स्रोत साधन भनेको उही डाक्टर भरत गोइत हुनुहुन्छ र उही हाम्रा भाइ बहिनीहरू छन् जसले माया प्रेम स्नेह गर्नुहुन्छ, अरू हामी केही गर्दैनौँ। तर मलाई त बडा अचम्म लाग्छ, यही जागेश्वर ठाकुरको कुरा अघि गर्नुभयो, त्यो 8 महिनामा मात्रै त्यो मान्छे कसरी त्यसको मानसिक अवस्था सुधार भयो, त्यो कसरी आफ्नो जुन दिनचर्या उनको सुधार भयो, त्यहाँ पो हामी बडा एउटा आश्चर्यको कुरो छ क्या।
यहाँको अनुभवले र मानिसहरू परिवर्तन भएको देख्दाखेरि चाहिँ मान्छेलाई अन्ततगत चाहिने भनेको चाहिँ माया, प्रेम, स्नेह रहेछ होइन?
एकदम एकदम एकदम
यो धन सम्पत्ति यो सबै भनेको हामीले उपभोग गर्ने रहेछ, तर माया प्रेमले चाहिँ सबै कुराहरू चाहिँ प्राप्त गर्न सकिने रहेछ।
उपभोग गर्ने मात्रै हो रहेछ, यसले प्राप्त गर्न सकिन्छ। खालि मिठो बोलिदिनुपर्छ, राम्रोसँग दुई छाक खाना खुवाइदिनुपर्छ, शरीरमा राम्रो लत्ता कपडा लगाइदिनुपर्छ, यति मात्रै, अरू के छ र।
हजुर।
त्यसले गर्दाखेरि अब यी सब कुराहरू बुझ्दाखेरि कस्तो छ भनेदेखि हाम्रो समाजमा आफ्नै एउटा यो घटना पनि यहाँलाई म जानकारी गराउँछु। एउटा सानो बच्चा 5-6 वर्षको बच्चा छ हामीसँग, बोल्न सक्ने अवस्था छैन, बोल्दैन।
कुन ठाउँको?
वीरगन्ज बस पार्कबाट उद्धार गरेर मानव सेवा आश्रममा लगेर राखिएको छ र त्यो बच्चा बोल्न सक्दैन भनेपछि त्यसको आमा बुवाले ल्याएर पक्कै पनि छोडिदिया रहेछ। भनेपछि आमा बुवा पनि कति निर्दयी हुन्छ। र एउटा घटना म यहाँहरूलाई अर्को पनि बताउन के चाहन्छु भनेदेखि जुन दिन ठ्याक्कै यो दसैँको अष्टमीको दिन हुन्छ, अष्टमीको दिन त्यो आमालाई हामी उद्धार गरेका थियौँ जितपुरबाट।
हजुर।
सुरु सुरुमा यसो हेर्दाखेरि झट्टै हेर्दाखेरि पागल हो, त्यो फोहोरहरूको डुङ्गुरमा बसेर त्यो केलाई केलाई त्यसमा केही खानेकुरो पाउने खाइरहेको थियो, त्यस्तो अवस्थामा उद्धार गऱ्यौँ। र पछि गएर जुन हामी उहाँलाई लगेर नुहाइधुवाइ गरेर भरपेट खाना दिएर जब उहाँसँग कुरा गर्दाखेरि त राम्रो कुरा गर्न थाल्नुभयो। अनि त्यो आमासँग कुरा गर्दाखेरि आमाले के भन्नुभयो कि 3 महिना पहिले मेरो छोराले आँखाको अपरेसन गराइदिन्छु भनेर ल्यायो, अनि ल्याएर मलाई यहाँ छोडेर फर्केर गयो, दुइटै आँखा नदेख्ने अन्धो हुनुहुन्थ्यो आमा।
हजुर।
भनेपछि यो संसार के हुँदैछ?
के हुँदैछ?
आमाले छोराछोरीलाई नबुझिदिने, नहेरिदिने, मेरो छोराछोरी हो भन्ने नबुझिदिने, छोराछोरीले मेरो बुवा हो मेरो आमा हो भने पनि नबुझिदिने। भनेपछि यो संसारको हेर्नुहोस्, यो हाम्रो समाज कता डोरियाएर गइरहेको छ, हाम्रो विचार हेर्नुहोस्। त्यसले गर्दाखेरि जुन काममा म गरिरहेको छु मलाई त यति आनन्द आउँछ, यति सन्तुष्टि हुन्छु कि अब मेरोसँग यो बखान गर्ने मसँग शब्दै छैन।
अर्को कुरा, तपाईँले त कलैयामा मुसहर बस्तीमा घर पनि बनाउनु भएको छ नि होइन?
एकदम एकदम। मैले आजभन्दा 4 वर्ष पहिले त्यो मुसहर बस्तीमा आगलागी भयो र आगलागी भएको पश्चात 5-6 दिनपछि म त्यहाँ पुगेँ। खास त्यहाँ केही यसो खाद्यान्नहरू प्रोभाइड गरौँ भनेर गएको, जान्छु त माथिबाट असाढको 3 गतेको कुरो हो, पानी पर्दै थियो अनि त्यहाँ खुला आकाशमुनि बसेर खाना पकाउँदै थियो। यिनीहरूलाई त सबभन्दा जरुरी ओत लाग्ने ठाउँ पनि चाहियो। अनि उनीहरूसँग मैले कुरा गर्न थालेँ, के गरिदिनु त्यो कसैले, अब उनीहरू खास माछा मारेर बेच्ने मान्छे, म कसैले भन्थ्यो साइकल किनिदिनुहोस्, कसैले के गरिदिनुहोस् के गर्नु। पछि गएर मैले भनेको छैन तिमीहरूको लागि म घर बनाइदिन्छु। त्यसपछि उनीहरूले खुसी भयो अनि तुरुन्तै मसँग भएको पैसा उनीहरूको हातमा हालिदिएँ अनि सामान किन्न पठाइदिएँ। त्यसपछि बिस्तारै बिस्तारै यो अभियानमा धेरै ठाउँबाट पैसाहरू आउन थाल्यो पछि गएर मैले जुन 22-25 हजार रुपियाँ उनीहरूको हातमा दिएको थियो त्यो पैसा पनि मेरो खल्तीबाट लागेन। र त्यो बेला मुसरहरूको अवस्था यस्तो थियो कि उनीहरूसँग नागरिकता थिएन।
हजुर।
एकजनाको नागरिकता थियो र 8वटा परिवार थियो। यता जनप्रतिनिधिहरू पनि नजाने, सरकारहरूलाई पनि कोही नजाने। त्यसले गर्दाखेरि मैले के भन्न ठाने कि अब यिनीहरूलाई कमसेकम एउटा ओत लाग्ने ठाउँ भइदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो। र 8वटा परिवारलाई 8वटा घर बनाइदिएका छौँ र यसमा विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन् र सम्पूर्णलाई म धन्यवाद पनि दिन्छु। र अहिले पनि गयो भनेदेखि मलाई उनीहरूले अहिले गयो भने चारैतिरबाट घेरेर बस्छ। कलैया उपमहानगरपालिकाको वार्ड नम्बर 3 हो सायद,
हजुर।
र मोतीबाग भन्ने ठाउँमा मुसहरहरूको बस्ती छ। र अहिलेको अवस्थामा 4, 5, 6 जनाको जति नागरिकता बनेको रहेछ। र त्यो बेला खास अब भोटर लिस्टमा नाम पनि छैन, अनि जनप्रतिनिधिहरूले के वास्ता गर्नु। त्यसले गर्दाखेरि उनीहरूको घर बनाइयो र उनीहरू अहिले पनि खुसी छन्। र अर्को कुरो म यहाँ तपाईँहरूलाई यसमा के जोड्न चाहन्छु भनेदेखि एउटा मधेस आन्दोलनकै क्रममा घाइते भएका लालबाबु पटेललाई यहाँहरूले यो खास यो रौतहट जिल्लाको मान्छे थियो, त्यो मान्छेलाई पनि दिल्ली 1.5 महिना राखेर उपचार गरेर त्यो मान्छे कस्तो थियो भने त्यो मान्छेलाई गोली लागेर 5-6 महिना वीर अस्पतालमा राख्यो। त्यसपछि ऊ फर्केर आयो, फर्केर आएपछि घर गयो, घर आएर फेरि उसको घाउ बिग्रेर फेरि वीरगन्ज आयो। वीरगन्ज आएपछि उनीहरू दुईजना थिए, एकजना मरेर गए। मरेर गइसकेपछि यसको अवस्था एकदम दयनीय थियो, कसले सोध्नु। त्यो बेला त अब आन्दोलनको बेला कसले आफ्नो सबै आफ्नो काममा लागेपछि यस्ता घाइते र शहीद परिवारलाई कसले पुछ्नु, त्यस्तो हिसाबमा थियो। अनि म जान्छु नारायणी हस्पिटलमा जान्छु, यो मान्छेको अवस्था हेरेँ, औषधि एउटा थिएन, खाने औषधि थिएन, अरू खानेकुरो त परै जाओस्, सानो सानो 5वटा बच्चा नानीहरू थिए, श्रीमती भर्खरका थिए। त्यसपछि पनि म उनको अवस्था हेरेर एउटा अभियान चलाएर उनलाई दिल्ली पुगाएर दिल्लीको एम्स हस्पिटलमा राखेर उपचार गराएर निको बनाएर फर्कायौँ। अहिले यो मान्छे 5वटा छोरी छोरीपछि छोरा पायो भर्खरै,
हजुर।
कति खुसी अहिले त अब म के भन्ने, त्यो छोरा पाएपछि त कति खुसी, छोरी छोरी मात्रै थियो। अब हाम्रो समाजमा कस्तो छ भनेदेखि यहाँहरूलाई थाहै छ।
हजुर।
त्यो बेला त्यसको छठियारमा मलाई बोलाएको थियो, म गइनँ। पछि गएर गएको त अब के भन्ने, उनको खुसीको सीमै थिएन। भनेपछि यी यस्ता सामाजिक काम गर्दै जाँदाखेरि अरूको घाउमा मलहम लगाउन पाउँदा म आफूलाई एकदम भाग्यमानी ठान्छु। र यही सब कारणले गर्दाखेरि मैले जुन मान प्रतिष्ठा पाएका छौँ।
अहिले जुन मानव सेवा आश्रमको भवन बनिरहेको छ त्यसमा तपाईँकोले निकै ठुलो योगदान दिनुभएको छ, कसरी?
हजुर हेर्नुहोस्, ठुलो योगदान त के हो, मैले आफ्नो शारीरिक रूपमा फिजिकल्ली म त्यसमा आफूले सक्ने सहयोग गरेका छौँ र मलाई जिम्मा पनि त्यस्तै किसिमले पाएका छौँ। त्यो भवन निर्माणको मलाई संयोजकको जिम्मा पाएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि आफूले जिम्मा जब पाएपछि त त्यो काम गर्नुपर्ने नै हो। र अहिलेको अवस्थासम्म पुर्याउन सम्पूर्ण हाम्रा मानव सेवा आश्रमका अभिभावकहरूको पनि ठुलो योगदान छ। म एक्लैले पनि केही गर्न सक्दैन र हरेक ठाउँबाट हरेक अवस्थामा आफ्नो ठाउँबाट सक्ने सम्पूर्ण अभिभावकहरूले सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि हामी दुई तलाको पनि करिब करिब काम सक्ने सक्ने बेला भइसकेको अवस्था छ। अर्को भवन पनि अब तुरुन्तै शिलान्यास हुन्छ। हाम्रो लायन्स इन्टरनेसनलले $1 लाख हामीलाई दिइसकेको अवस्था छ, त्यो पैसा हाम्रो खातामा आइसकेको अवस्था छ। र अर्को पनि हाम्रो मान्य बिना जयसवालजीको संसदीय कोषबाट पनि 1 करोडको एउटा भवनको निर्माण गर्ने उहाँको पनि बजेटमा आइसकेको छ र प्रक्रिया हाम्रो त्यसको लागि पनि अगाडि बढिसकेको छ।
हजुर,
र भोलिको दिनमा मलाई लाग्छ कि कमसेकम एउटा भवन निर्माण भइसकेको अवस्था छ भने त्यस्तै अर्को पनि दुईवटा भवन पक्कै पनि निर्माण हुन्छ र त्यसको लागि यहाँ सम्पूर्णहरूले पनि धेरै सहयोग गर्नु भएको छ र यहाँहरूको पनि धेरै योगदान छ आफ्नो ठाउँबाट। कमसेकम अरू नभए अब तपाईँले भन्नुभयो कमसेकम यहाँ त एउटा चिन्ता पनि छ नि, ल मानव सेवा आश्रमको भवन बनिरहेको छ, कसरी भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ वीरगन्जवासीहरूको लागि पनि मानव सेवा आश्रमको जुन माया प्रेम स्नेह जुन पाएका छन् धेरै
दानवीरहरूको ठाउँ होइन वीरगन्ज?
एकदम एकदम
जस्तै अब चाडपर्वले छ्याप्पै छोपिसकेछ, तर प्रकाश थारू चाहिँ आफ्नो घरमा मिठो मसिनो नखाएर अरूको घरमा लगेर 1 किलो मासु, चामल, दाल पुर्याउँदै हिँड्नुहुन्छ नि।
यस्तो हो के। अब मिठो मसिनो त खाने भन्ने एउटा सबैको दिन हुन्छ, तर मेरो लागि कुनै मिठो मसिनो भनेको सधैँ हो नि, जतिखेर मानेर खायो भइहाल्यो नि। र अरूको लागि तपाईँ भन्नुभयो नि मिठो मसिनो, जस्तो कि म प्रायः त्यो चाडबाडको बेलामा शहीदहरूको घरमा जान्छु र शहीदहरूको घरमा जाँदाखेरि किन भन्दाखेरि उहाँहरूको एउटा आशा पनि हुन्छ कि अरू नभए प्रकाश थारू त पक्कै पनि आउँछ। र त्यहाँ गएर जुन किसिमको मैले उहाँहरूबाट अपेक्षा गरिएको हुन्छ, आफूले अलिकति भए पनि सहयोग गर्न पाउँदा म आफूले एकदम भाग्यमानी ठान्छौँ र उहाँहरूको आशाको किरण पनि कतै कतैबाट एउटा सकारात्मक जुन भाइब्रेसन आउँछ त्यहाँ हेरेर मलाई एकदम आनन्द आउँछ कि। जस्तो कि म अघि पनि बखान गरेँ यो हाम्रो शिवपूजन शाहको, त्यहाँ तपाईँको मुन्सी पटेलको, त्यस्तै गरी हाम्रो दिलीप चौरसियाको, उहाँहरूको घरमा म जाने प्रयास गर्छौँ।
यो सबै स्रोतहरू चाहिँ यहाँले विभिन्न ठाउँमा दाल दिनुभएछ, चामल दिनुभएछ, आवश्यकता अनुसार लत्ता कपडादेखि लिएर घर बनाउने आवाससम्मको सबै खर्चहरू चाहिँ कसरी जुटाउनुहुन्छ नि यहाँले?
म आफैबाट सुरुवात गर्छु। अघि पनि मैले भने कि सुरुवात म आफैबाट गर्छु र पछि पछि गएर वीरगन्जलाई त्यसै मैले दानवीरको सहर भनिनँ नि। अहिले अलिकति बजार आर्थिक मन्दी छ, नभए मेरो लाइनमा हुन्थ्यो मान्छे, प्रकाशजी केही छ भने भन्नुहोला।
हजुर,
त्यस्तो किसिमको मैले यहाँका दानवीरहरूको जुन किसिमको मैले उत्साह पाएँ नि, यो मेरो लागि त अब के भन्ने प्रेरणाको स्रोत नै हो। अहिले पनि कुनै कुनै मान्छे छन् कि मैले भनेपछि नाइ अहिले पनि भनेको छैन।
जस्तै तपाईँले सामाजिक अभियन्ता भएर समाजको लागि ऐनाको रूपमा काम गरिरहनु भएको छ होइन? अहिलेसम्म त तपाईँले मैले हेरेअनुसार थुप्रै अवार्डहरू पाउनुभएको छ, त्यो पाउँदा चाहिँ कस्तो आफूलाई अनुभूति, फिलिङ कस्तो हुन्छ?
अब हेर्नुहोस्, एवार्डहरू पाउँदा त अहिले त एवार्डको कुरा गर्ने हो भनेदेखि त अब काहीँ काहीँ त यस्तो पनि लाग्छ कि त्यहाँ नबोलाए नै राम्रो हुन्थ्यो, तर कुनै कुनै ठाउँमा जुन किसिमको एवार्डहरू दिन्छन् त्यो बेला त आफूलाई अब खुसीको सीमै हुँदैन क्या। कुनै कुनै ठाउँमा त अब कस्तो छ भनेदेखि 100 जनालाई एवार्ड दिन्छन्, कुनै कार्यक्रम छ, एवार्ड भनेको सम्मानपत्र, 100 जनालाई एवार्ड दिन्छ र 100 जनाको बिचमा आफू पनि हुन्छौँ र त्यहाँ अलिकति आफूलाई गिल्टी महसुस हुन्छ।
हजुर हजुर हजुर,
तर कुनै कुनै ठाउँमा त त्यो एवार्डहरू सम्मानपत्र पाउँदा त त्यहाँ त खुसीको सीमा नै हुँदैन। त्यसले गर्दाखेरि अब एवार्ड त पाउने भनेको काम गरेपछि म त के भन्छु भनेदेखि एउटा अर्को पनि सीसीटीभी क्यामेरा छ जसले 24 घन्टा वाच गरिरहेको हुन्छ र त्यसलाई न कुनै ब्याट्रीको आवश्यकता छ, न कुनै बिजुलीको आवश्यकता छ, न कुनै मान्छेको आवश्यकता छ। त्यहाँ पनि एउटा हिसाब किताब भइरहेको हुन्छ र हामीले एकदम एकदम त्यो हिसाब किताब फेरि कस्तो छ भनेदेखि त्यसले पारदर्शी हुन्छ र त्यसलाई कर लाग्दैन, कर्मिक एकाउन्ट भनिन्छ त्यसलाई।
ढिलो चाँडो मात्र हो होइन, पारदर्शी हुन्छ एकदमै, त्यहाँ कुनै सोर्स लाग्दैन।
कर्म गरेको जुन खाता छ त्यो कर्मिक एकाउन्ट भनिन्छ त्यसलाई। र त्यो खातामा जे गर्छौँ त्यो जम्मा हुन्छ। त्यसले गर्दाखेरि अब सम्मान एवार्ड पाउनु त त्यो स्वाभाविक कुरो हो, तर त्यो खातामा जुन किसिमले हाम्रो जम्मा हुन्छ त्यो त्यहाँ कसैको न सोर्स लाग्छ न कसैको कुरा लाग्छ त्यहाँ त। त्यसले गर्दाखेरि हामी त्यहाँ विश्वास गर्छौँ।
पर्सा जिल्लाको सिकारीबासमा चाहिँ बिजुली पनि नगएको अवस्थामा हैन यहाँले चाहिँ पत्रकारहरू लगेर यसको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर आवाज उठाउनु भएको थियो। अहिले कस्तो छ अवस्था?
सुरु सुरुमा हेर्नुहोस्, मैले सुन्ने मात्रै गरेको थिएँ कि सिकारीबासमा पिउने पानीको छैन र पिउने पानी अरू बेला त ठिकै हुन्छ, जुन बेला बाढी आएको बेलामा पानी धमिलो पानी खानुपर्ने अवस्था हुन्छ भनेर मैले सुनेको थिएँ। र त्यसपछि म त्यहाँका युवाहरूलाई बोलाएर फेरि गाउँ बाहिर बोलाएर उनीहरूलाई भेला गराएर यो कुराहरू सोधेँ। पछि गएर यही कुरा आयो कि कमसेकम त्यहाँ वास्तवमा पिउने पानीको एकदम समस्या छ। र मैले भने अरू केही नभए त पिउने पानीको त व्यवस्थापन त गरिदिनुपर्छ कुनै न कुनै हिसाबले। अनि त्यसपछि मैले त्यो युवाहरूलाई त्यो गाउँको घरमुली कति छ, कति पपुलेसन छ, सबै कुरो एउटा डाटा बनाएर मगाएँ। अनि त्यहाँ गएँ। गएपछि वास्तवमा त्यहाँ पिउने पानी धमिलो पानी थियो। त्यो बेला गएको बेलामा अलिअलि बाढी आएको थियो, त्यही पानी खान्थ्यो। बिजुली पनि छैन, मोबाइल पनि लाग्दैन। अनि सोधे औषधिको उपचारको लागि पनि उनीहरूले 12 किलो 13 किलोमिटर हिँडेर जानुपर्ने छ एउटा पारासिटामोलको लागि। स्कुल पनि 12-13 किलोमिटर जानुपर्ने छ। मैले भने बाबा यो गाउँमा मान्छे बस्छन् कसरी? त्यसपछि मैले अलिकति यो टुरेन्डोमा आएको फिल्टरहरू थियो, अलि उब्रिएको थियो, त्यो उब्रिएको फिल्टर मैले जिल्ला प्रशासन कार्यालयमा लगेर बुझाएको थिएँ। अनि यहाँ आएर कुरा राखेँ यस्तो यस्तो छ। अनि उहाँले भन्नुभयो ल ठिक छ तपाईँ लैजानुहोस्। अनि त्यो फिल्टरहरू लिएर गएँ। पहिलोचोटि लिएर जाँदाखेरि उनीहरूले अलिअलि खुसी भयो। त्यसपछि मैले डक्टरको टिम लिएर गएँ। डक्टरको टिममा पनि सर्जन थियो, आँखाको डक्टर थियो, फिजिसियन थियो, त्यसपछि गाइनोको पनि थिए। डक्टरको टिम लिएर गएँ। अनि करिब करिब हरेक समयमा म पत्रकारहरूलाई बोकेर लाएँ।
हजुर,
कमसेकम पत्रकारहरूले त आवाज त उठाउँछ नि, हो लेखिदिन्छन्। अनि त्यस पश्चात स्कुलमा फोकस गरेँ। स्कुलका बच्चाहरूको, सम्पूर्ण बच्चाहरूको लागि जुत्ता, मोजा, ड्रेस, कपी, किताब, ब्याग सबैलाई प्रोभाइड गरेँ। यस्तै गरेर अनि बिस्तारै बिस्तारै उनीहरू नजिक आउन थाल्यो कि म हरेक कुराहरू पछि पछि गएर मसँग सेयर गर्न थाल्यो उनीहरूले। अनि म हप्तामा कमसेकम एकचोटि कुनै न कुनै पत्रकारहरूले बोकेर लाने, लेख्न लगाउने अथवा भिजुअल बनाउने। पछि पछि गएर विद्या चापागाईले पनि मलाई फोन गर्यो। ऊ आएको बेलामा दसैँको बेला थियो, विद्या चापागाई आयो। विद्या चापागाईले फोन गर्यो। मैले भने त्यो बेला मलाई फुर्सद थिएन, म त आज जान सक्दैन। तर ऊ गयो, गएर हेर्ने कथा पनि बनायो त्यसले। भनेपछि पछि गएर यति नै यो भाइरल भयो न्युजहरूमा, हेर्ने कथामा, यो भिजुअलमा। अहिले जानुहोस्, पिउने पानीको पनि व्यवस्था भइसकेको छ, औषधि उपचारको पनि व्यवस्था भइसकेको छ, स्कुल पनि राम्रो भइसकेको छ, बिजुली पनि भइसकेको छ। बाटोघाटोको अलिकति प्रब्लम छ, समस्या छ, किनभने त्यो राष्ट्रिय निकुञ्जको बिचमा भएको कारणले गर्दा अलि बाटोको समस्या छ। त्यसले गर्दाखेरि मैले अघि पनि गरेपछि हुँदो रहेछ क्या,
गरे सम्भव छ।
गरे सम्भव।
भविष्यमा कस्तो समाजको कल्पना गर्नुभएको छ?
भविष्यमा त एउटा कमसेकम सबल समाजको स्थापना हुनुपर्छ भन्ने मेरो अवधारणा छ। र कोही नै पनि मान्छे खाना, नाना, छाना, स्वास्थ्य, शिक्षाबाट वञ्चित हुन नपाओस् भन्ने मेरो मान्यता छ। बाटोमा कुनै मान्छे कष्टकर जीवन बिताउनु पर्ने अवस्थामा नभेटियोस्, यस्तो किसिमको समाज हुनुपर्छ। किनभनेदेखि मान्छे भनेको सबै मान्छे नै हुन्, सबैका जिउमा रगत रातै हुन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा सबल समाजको स्थापना हुनुपर्छ भन्ने मेरो मान्यता छ। र जबसम्म हामी सम्पूर्णले आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट आफ्नो दायित्वलाई वहन गर्न चाहँदैन, तबसम्म यो सबल समाजको स्थापना गर्न बहुत गाह्रो हुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि हामी एउटा सामाजिक प्राणी हो।
सामाजिक प्राणी भएको नाताले हाम्रो एउटा सामाजिक दायित्व पनि छ र त्यो सामाजिक दायित्व धेर थोर जे छ हामीले वहन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।